त्यसैले स्रोत आन्तरिक रूपमा नै हामीले उपलब्ध गराएर राज्यलाई भार नपर्ने गरी, उधारो नहुने गरी, सेवा सुरु गरेपछि त्यो चाहिँ बिचमै बन्द नहुने गरी हामीले चाहिँ आन्तरिक साधन स्रोतलाई नै उपयोग गरेर सेवा विस्तार गरिरहेको स्थिति छ। हामीले जलन उपचार निःशुल्क बनायौँ। 14 वर्ष मुनिका बालबालिकाको उपचार चाहिँ हामीले निःशुल्क बनाएका छौँ। त्यहाँ करिब 80% औषधि समेत निःशुल्क भएको स्थिति छ। स्ट्रोक जस्तो महँगो औषधि पनि हामीले चाहिँ 3टा अस्पतालमा निःशुल्क गराएर औषधि उपलब्ध गराएर काम अगाडि बढिरहेको स्थिति छ। हेमोफेलियाको औषधि ल्याएर हामीले अस्पतालहरूलाई उपलब्ध गराएर चाहिँ निःशुल्क रूपमा अहिले वितरण भइरहेको स्थिति छ। अब केमोको औषधि पनि यो डाइरेक्ट रिलिफसँग हाम्रो सम्झौता भइसक्यो, औषधि आइसक्यो, तर अब नेपालमा चाहिँ अब भन्सारका अनेकौँ समस्याहरू के के भएर हामीले यहाँ ल्याउन सकिरहेको स्थिति छैन। त्यसैले चाहिँ हामीले अब राज्यले स्रोत दिँदैन, अब राज्यसँग स्रोत छैन भन्ने नै छ। अब स्रोत छैन भनेर अब यतिकै बस्ने कुरा उपयुक्त हुँदैन। त्यसैले चाहिँ अस्पतालसँगै भएका चाहिँ उपकरण, जनशक्ति, पूर्वाधारलाई अधिकतम कसरी उपयोग गर्न सकिन्छ, बरु प्रशासनलाई साँघुरो बनाउने हैन, प्रशासनका कोठाहरू चाहिँ उपचारका निम्ति प्रयोग गर्ने। यहीँ पनि हाम्रो निर्देशकज्यू यति सानो उसमा बस्नु भएको छ यो। त्यसैले चाहिँ हाम्रो एकदमै अब हामी चाहिँ के छ भने जनशक्ति पनि प्रशासनिक क्षेत्रमा बढ्न, अब जनशक्ति बढ्न सक्दैन स्वास्थ्यमा, उपचारात्मक क्षेत्रमा मात्र जनशक्ति बढाउने हो। डाक्टर चाहिएको छ, अब चाहिँ प्रशासक ल्याएर त हुँदैन, नर्स चाहिएको छ, खर्दार चाहिँ भर्ना गरेर त हुँदैन। त्यसैले हाम्रो अधिकतम क्षमता जे हो त्यो क्षमतालाई चाहिँ हामीले उपचार विस्तार गर्न चाहिँ प्रयोग गर्ने कोसिस गरिरहेका छौँ।